अहम भन्नु त। I love you, you too. भाइहरूलाई माया। भरे फोटो खिच्छु म, फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। यहाँ तपाईँहरूसँग फोटो नखिची म जाँदै त जाँदिनँ नि, जानै पाउँदिनँ होइन। हरेक व्यक्तिसँग सिङ्गल फोटो खिच्छु म यहाँ है। त्यो म कुनै नेता सेता केही पनि होइन, मैले पनि तपाईँले जस्तै टी सर्ट लगाएको छु, हेर्नु है यहाँ। फरक छ? छैन। म तपाईँ जस्तै हो, तपाईँ म जस्तै हो, हो। हर्क साम्पाङ अब एकजना मात्रै रहेन, यो सबै हर्क साम्पाङ हो, सबै हर्क साम्पाङ हो। अघि भर्खर मैले पढेको सब तपाईँहरू हर्क साम्पाङ हो? हो। अब यो देश हर्क साम्पाङले बनाउँछ भन्नुको मतलब तपाईँले बनाउनुपर्छ है। Are you ready? नाथे पिरको कुरा गर्दै माथि बुलेट गाइदिनु न, यसो गर्नु न, यसो गर्नु न, उताकोले यसो गर्नु त, त्यहाँ अल्छी लाग्यो जस्तो लाग्यो। यता आउनु, यहाँ तल नाच्नुपर्छ। अब एकछिन नाच्ने बेला भइसक्यो, 5 मिनट है। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। अहिले हामीले के भन्यौँ भने मेरो त जीवनमा पिर छ गरिरहन्छ क्या, नेपालीको त्यस्तो पनि समस्या रहेछ क्या। मैले थाहा पाउँदा मेरो त पिर छ भने रुइराख्ने क्या। नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। कमिलालाई तपाईँले हेर्नु भएको छ, यत्रो हुन्छ, चोक्दाखेरि कति हुन्छ र त्यो 1 ग्राम पनि हुँदैन है। त्यति सानो कमिलाले ताती लागेर काम गर्छ है। मैले श्रमदान त कमिलाबाट सिकेको, ताती लागेर काम गर्छ। हामी पनि श्रमदान ताती लागेर गर्छौँ। त्यो कमिलाको तातीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हो हर्क साम्पाङ, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा फरक कुनै अर्थमा छैन। हामी मौरी बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। 2 दिनको बाद जीवनमा विष होइन अमृत, झिगा होइन मौरी। मौरी बन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कमिला जस्तो बन्नुपर्छ। यहाँहरू सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार पनि वर्षसम्म नबिग्रिने त्यस्तो एउटा मह बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष देऊन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्, हाम्रा सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात राखेर गर्वका साथ तपाईँको चाहिँ त्यो अनुभूति गरून्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरामा राख्दिनँ। सारा नेपालीले हामीलाई भोट दिनुहुनेछ। हामी टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। हामीलाई नेपाली समाजले बहुमत दिनुपर्छ। हामी यो देशमा तपाईँका चाहिँ सुशासनका कामहरू गर्नेछौँ है। हामी यो देशमा धेरै परिवर्तनहरू ल्याउनेछौँ। त्यसमा अब के के गर्ने भन्ने मैले के अरे घन्टौँ भनिसकेको कारणले गर्दाखेरि त्यति लामो भन्दिनँ, तर के के गर्ने भन्ने कुरा म थोरै राख्नेछु। पर्चाहरू आउनेछन् तपाईँको सामु, त्यो पनि तपाईँहरूले पढेर जानकारीहरू प्राप्त गर्न सक्नुहुने नै छ। हामी पारदर्शिता है, यो देशमा के हुँदैछ भन्ने कुरा सबै जनतालाई हामी जानकारी गराउनेछौँ है। पारदर्शी सरकार बन्नेछ, त्यस्तो सरकार बनाउने हो। कसले चलाउँदैछ, खोइ कसले चलाउँदैछ भन्ने खालको सरकार बन्ने छैन। हामी पारदर्शी सरकार बनाउनेछौँ। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी चाहिँ एउटा मन्त्री सवारी हुँदाखेरि 25वटा गाडीमा सरकारी मान्छे लिएर होइन तपाईँको चाहिँ एउटै भ्रमणमा 20 लाखको बिल निकाल्ने गरेको सेवा सुविधा भोग गर्ने छैनौँ। हामी दुःख गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँले चिनेकै भनेको फाटेको कट्टु लगाएर, फाटेको लुगा लगाएर श्रमदान गर्छ भनेर चिन्नु भएको छ। त्यसो भएको कारणले नेपाली जनताले खाइ नखाइ दिएको तपाईँको चाहिँ ट्याक्सको दुरुपयोग हुने छैन। हामी मितव्ययी सरकार बनाउनेछौँ। हामी श्रमदानमा विश्वास गर्छौँ। हामी तपाईँको छैन 10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जहाँ।